हेलो गाइस, सम्पूर्णलाई नमस्कार छ। आज चाहिँ म यहाँ सब्जी मन्डी पाइरहेको छु सामान किन्नुको लागि, साथीको भाइटिकाको लागि सामान किन्नुको लागि साथीको दोकान आएको हो। हेर्नु होला, आज रोमी दिदी एक्लै कोही छैन। कता आउन अनि? ल ह्याप्पी तिहार साथी। ल तिहार आयो, तिहार आयो, तिहार, सयपत्री फुल। ए फुल नकिन। बिहा अघि सरिन लिम्बूकोमा, कि सरिन लिम्बू के त हो, उसकोमा तिम्रो 700 रुपियाँ केजी दिँदै थियो अरे त फुल। अनि अँ मलाई अङ्कितले फोन गरिरहेको थियो 700 रुपियाँ किलो भनेर।
फुल
तिहार लाग्यो लौ साथी,
के छैन
फुल नकिन्ने दिदी भन्दै थियो क्या।
ए
अनि दुईजना त छ क्या फुल।
गाडी घोडा अगाडि बढ, तिम्रो त पुगिहाल्छ होला
अँ अँ
कस्तो ताजा हुन्छ फेरि घरको है। आमामा
दुईजना त हो, रोशन र रोनिल मात्र त हो। अँ अनि पुगिहाल्छ नि, त्यही भएर नकिनेको छ भाइ भने।
पहिला पहिला त घर घरमै रोपेर है किन्नै पर्दैन थियो।
ओइ आमाले त हाम्रो आमाले यसपालि आफै माला उनेको। अँ माला उनेर होइन, तिम्रो अनि ऊ कुकुरहरूलाई पनि माला उनिदिएको होइन, ढोकामा पनि माला उनेको, आफै गरेर पूजाहरू पनि। पोहोरकोहरू त धेरै राम्रो हुँदो रहेछ, चट्टै निको हो नि। खुसी लाग्ने क्या, नत्र त अक्सिजन लाएर बस्छ नि त।
अन्त त्यही त हो त। आमामा बाटो डेन्जर छ त हौ।
के गरेछ होला नि
खाँदैन अरे।
घन्टा घरलाई त बेहुली जस्तो बनाएको छ। उताबाट निस्किनु ल।
यहाँ छ दियो दसैँमा भन्दा नि तिहारमा
अन्त रोटी, ए रोटी अरे आगो त रोटी किन्नु, रोटी उ गर्नुपर्छ होला हौ, रोटी बेच्नुपर्छ होला यस्तो। के गर्नु ओइ,
कसरी हो यो? कति हो?
उमेर 55 दिल 55। है उमेर 55 दिल 55।
हेर न कस्तो क्युट वाला हौ।
छोडिदेऊ, के गर्नु त हामीले त्यो लग्यो, हामीले लगेर कामै छैन। न छोराछोरीलाई खेल्ने भयो भने त छोराछोरी, तिम्रो छोरा ठुलो भइसक्यो। अब मेरो
साग यो धारापानीको साग जरक्क छ कि राम्रो छ, कति हो?
खै राम्रै छ हेर्दा त। आमा यति सागलाई 100 रुपियाँ,
बढी छ, राम्रो छ नि गाईको मलको।
राम्रो छ त। अहिले यताको बाटो आइँदैन हौ, यताको बाटो आइँदैन।
ल अहिले हेरौँ न। अस्ति यो लगेको जरक्क
हो
कति ल्याउँछ होला त्यसरी?
सुँगुरको मासुमा
अब कता जाने?
अब यसरी
अझै
यसरी ऊ तलबाट घुम्दै घुम्दै जाउँ न। मखमली फुल गीतै गाउन आउँदैन यहाँ। घन्टा घरलाई त दामी बनाइरहेको थियो त, छेकिएछ त्यताबाट।
माथि चढेको छौ तिमी?
पहिला चढेको एकपल्ट।
म त चढेकै छुइनँ हौ।
ए ऊ त्यो पारी
कता जाने?
पारीबाट न जेब्रा क्रसिङ। एकछिन बिस्तारै आउनु,
जेब्रा क्रसिङ हेरिरहेको
बिस्तारै।
छु। हेर न यस्तो कुर्ताहरू त यहाँ पनि पो छुन्डाइरहेछ।
यहीँबाट त लगेर बेचेको होइन नि तिमीले?
मरे।
घन्टा घर यस्तो सजाएको छ गाइजहरू, हेर्नु होला धरानको। यहाँ टिकाहरू किनेको?
अँ है माइजूले किन्नुहुन्छ मेरो त पर्दैन छैन, पर्दैन।
ए ए ए यहाँबाट चाहिँ घन्टा घर छिर्छ,
जाउँ न भित्र जाउँ न अनि।
भित्र छिर्नु दिन्छ?
ए माथि चढ्नुपर्ने रहेछ है।
छिर्नु दिँदैन हौ, टिकट लिन्छ।
टिकट लिन्छ।
दिउँसो भए त चढ्नुहुन्थ्यो नि।
कसले तिर्ने हो? बिचरा भानुभक्तलाई त कसले लगाइदिँदो रहेछ है? भानुभक्तलाई त कसले गर्दैन रहेछ त हौ। वा वा वा। अब उताबाट जाउँ है। यो चाहिँ हाम्रो भानु चोक त अरू बेला पनि देखिराख्नु भएको छ। पछाडिबाट त्यो बाइकलाई नठोक्नु होला। साथी र म, उसलाई चाहिँ साथी देऊ भनेर हिँडेको है। उसलाई त चिनिहाल्नुहुन्छ होला, मेरो छोराको आमा, छोराको आमा भनेर नझुकिने नि फेरि।
साथी दिइरहेको छु होइन,
उसलाई त हामीले छोरा भनेको, तर ऊ भाइ हो है।
दिदी भाइ होइन,
अँ दिदी भाइ हो। रोसिसले फेरि सुनिरहेको होला नि। तिम्रो हामी तिम्रो दिदी होइन रोसिस। छोरा पनि रिसाइहाल्यो है। किन रिसाएको कारणै थाहा छैन,
साइकलहरू
रिसाउने कारणै थाहा छैन। छोरा रिसाउनु त रिसायो, तर किन रिसायो रिसायो।
ए उहाँ दाइकोमा,
अब हामी सब्जी लाइन फेरि जाँदैछौँ।
सुमन दाइकोमा उहाँ जाने।
कहाँ हो यो?
त्यो तिमी के दिन्छौ दाजुभाइलाई?
म रोनीलाई किनिदिइसकेको।
हो म त के दिनु हौ, साँच्ची हेर्नु त पर्ने थियो।
बेस त हो नि।
देशमा त घर। औ औ
ऊ बन्द भइसक्यो।
ओइ घर गएको
भोलि
एकछिन आएको थिएँ।
कामना त अर्कै बनाएछ त हौ।
जानु त पर्थ्यो, दाइहरू फेरि उता गयो।
अन्त ऊ बन्द छ, बन्द त गरिसक्यो। मखमली
होइन दाइ फेरि पुऱ्याउनु भयो।
ए खै हाम्रो जिउलाई पनि के हो के हो, मुड स्विङ भएको भइ गर्छ हौ है।
कसको?
मुड स्विङ हौ।
अँ
अब अर्को दाल चाहिँ छोरा मान्छे भएर जन्मिनुपर्छ, अनि केही हुँदैन। अँ केही हुँदैन नि त छोरा मान्छे भएर जन्मियो भने।
स्ट्यान्ड बनाएर I clinic त्यस्तो थियो त हौ, अहिले त अर्कै पो भएछ।
ल अब सब्जी मन्डी बेहुली बनाएको छ यहाँनिर।
मेन इन्ट्री पोइन्ट होइन।
अँ सब्जी मन्डी हेर्नु होला बेहुली। वाउ, हामी पनि टिकटक बनाऊँ न यार। मखमली फुल गीतै गाउन आउँदैन हौ फेरि। धान छुप्यो राफले फकाउँछ काफले, जानु कि नजानु, त्यही मात्र आउँछ एउटा।
तिमी हिँड न, म खिचिदिन्छु।
हुन्छ। धान छुप्यो राफले फकाउँछ काफले। पोहोरको साल त हिँड्नु स्कुटरभित्र छिर्नु दिएको थिएन नि पोहोरको साल।
कहिले? ए अँ योपालि चाहिँ दियो।
अँ
यत्रो लामो हिँड्यो भने त अनि व्यापारीलाई घाटा भइहाल्छ नि फेरि, हामीलाई त हिँडेर कोही आउनु मान्दैन
ए व्यापारीलाई घाटा हुन्छ,
लिएर होला क्या।
व्यापारीलाई घाटा हुन्छ। पोहोर त दिएको थिएन नि त छिर्नुको लागि, त्यही भएर भनेको। को खाने होला
अनि
एउटा? मेरो स्कुटर त उयो छ हौ, अघि भरे छिराउनु सक्दिनँ भनेर मैले चाहिँ स्कुटर अगाडि नै बुद्धि पुऱ्याएर यहाँ छोडिरहेछु गाइजहरू। हेलमेट हरायो भने खबरदारी, रोमी दिदीको हेलमेट हराउला।
तिमी यता आऊ, म पनि यताबाट जाउँ, यताबाट जाउँ।
ल धान छुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
टिकटक बनाउनेको लर्को चलिरहेको छ यहाँ,
टिकटक बनाउनेको लर्को।
सबजनाको टिकटक।
ए साथी एकछिन है,
ल
तल चाहिँ खिच्नु पर्थ्यो होला अघि।
नआएन हौ,
हाँ डाइस
नआएन कसरी खिच्छ हौ?
डाइस त मलाई डाइस त आउनु त आउँछ, अल्छी लाग्छ यार अचेल। पहिला कस्तो 60,000 अरे हो, पहिला कस्तो जोस जागरै छैन हौ डाइस यस्तो खेल्नेहरू क्या। चाक उडाउँछ होला यार। जब माथिसम्म पुगेर आउने। धान छुप्यो रापले फकाउँछ काफले, जानु कि नजानु। हौजी हौजी हौजी, आउनुहोस् आउनुहोस्,
टिकट धमाधम बिक्री भइरहेको छ।
हौजी खेल्नुहोस्,
उचित पुरस्कार जित्नुहोस्।
बलुन नकिन्ने रे।
सस्तो टिकट किन्नुहोस् र महँगो आकर्षक पुरस्कार पाउनुहोस्।
हौजीमा खेल्नुहोस्।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ए रामनी भन देउसी रे
दोकानभित्र चाहिँ मान्छे छैन, सबै बाजे मात्र।
देउसी रे। यहाँ चाहिँ सेल लागिरहेछ, सेल सेल सेल। ऊ धमला दाइ अरे, म चिन्दिनँ, उसले मात्रै चिन्दो रहेछ। ल गाइजहरू सबैजनालाई अब यति नै। रोमी दिदीको भिडियो हेर्नु होला, सेयर गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि धरानको सब्जी मन्डी कसरी सजाएको छ रोमी दिदीको फुल भिडियो वाच गर्नु होला है गाइजहरू। 1-2 मिनट मात्रै हेर्ने होइन, फुल हेरिदिनु होला, नहेर्ने सबै हेरिदिनु होला।
मौकाले पत्तदैन।
यसको फेसवास आयो कि आएन हौ?
ल
हाउजी खेलेर हामीसँग आकर्षक पुरस्कारहरू जित्नुहोस्।
के को फेसबुक। ल साथी सबैजनालाई बाई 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 गाइजहरू, गुड नाइट,
टिकटहरू धमाधम बिक्री भइरहेको छ।
होइन।
सी you.
हामीसँग भएको आकर्षक पुरस्कारहरू जित्नुहोस्।
अब एकैचोटि नेक्स्ट भिडियोमा भेटौँला, बाई।